सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट 10 करोड 9 लाख 36,496 रुपियाँ। त्यसै गरी प्रदेश सरकारको राजस्व बाँडफाँड तथा सवारी साधन बापत 88,55,000। प्रदेश सरकार राजस्व बाँडफाँड तथा रजिस्ट्रेसनबाट प्राप्त हुने रकम हामीले 4 करोड अनुमान गरेका छौँ। त्यसै गरी लागत सहभागिता 3.5 लाखको छ, 3,50,000। त्यसै गरी सहरी शासकीय क्षमता तथा पूर्वाधार सुधार आयोजना, यो UGIAP भन्ने एउटा प्रोजेक्ट हो वर्ल्ड ब्याङ्कको होइन, हामी कहाँ त्यो प्रोजेक्टले काम गर्न गइराखेको छ र योभन्दा धेरै अगाडि हाम्रो सम्झौता भइसकेको हो। र अहिले कोभिड-19 को कारणले गर्दा उसले सडक क्षेत्रमा लगानी गर्ने DPR समेत तयार गरिसके तापनि त्यो क्षेत्रमा अहिले काम गर्न नसक्दा 2 करोड रुपियाँ बराबरको चाहिने हामीलाई कार्यक्रम तय गर्ने रकम पठाएको छ र यसको कार्यविधि UGIAP प्रोजेक्टले नै चाहिँ कार्यविधि बनाएर पठाउँछ र सोही बमोजिम हामीले नगर कार्यपालिकाबाट 2 करोड बराबरको हामीले कार्यक्रम तय गर्छौँ र त्यसलाई कार्यान्वयनमा लैजान्छौँ। यो सबै रकम जोडेर हामीसँग 80 करोड 52 लाख 56,200 रुपियाँको आय हामीले चाहिने अनुमान गरेका छौँ। जसमध्ये व्ययको तर्फ पनि म सरस्वती यसो पढेर सुनाउन चाहन्छु। व्ययतर्फको प्रशासनिक खर्चमा हाम्रो 14 करोड 42 लाख 22,200 रुपैयाँ विनियोजन भएको छ प्रशासनिक खर्च। यसै गरी शिक्षातर्फ 1 करोड 93 लाख 11 हजार, स्वास्थ्यतर्फ 72 लाख 20 हजार, पशुतर्फ 50 लाख 50 हजार, कृषितर्फ 83 लाख 10 हजार। कृषितर्फ यसपालि हामीले यो बजेट अलिकति धेरै वृद्धि गरेका छौँ। अहिले कोभिड-19ले गर्दा पनि यो कृषितर्फ धेरै मानिसलाई ओरिएन्ट गर्नको निम्ति यता रकम गत सालभन्दा धेरै वृद्धि गरेर ल्याएका छौँ। त्यसै गरी आर्थिक विकासतर्फ 25 लाख, सामाजिक विकासतर्फ 41 लाख 50 हजार, राजस्वतर्फ 25 लाख, प्रशासन तथा सुशासन व्यवस्थापनतर्फ 14 लाख, महिला तथा बालबालिकाको तर्फ 9 लाख 25 हजार, मर्मत सम्भार कोषमा 30 लाख, प्रकोप व्यवस्थापन कोषमा 15 लाख, कोभिड-19 को एउटा छुट्टै कोष हामीले यो सालदेखि निर्माण गरेका छौँ, त्यसमा 1 करोड राखेका छौँ। कोभिडले कुन परिस्थितिमा लैजान्छ भोलि, त्यसको लागि पूर्व आफ्नो तयारीको लागि यो कोषको रकम हो। यो भोलि जुन हिसाबले आवश्यकता पर्छ त्यही हिसाबले निर्णय गर्दै अगाडि यसमा बढ्न सकिन्छ। त्यसै गरी वातावरण कोष हामीले 10 लाख रुपियाँको बनाएको छौँ, महिला बालबालिका कोष 10 लाख रुपियाँको बनाएको छौँ, गरिबी न्यूनीकरण कोष 22 लाख रुपियाँको तयार गरेका छौँ, औषधि उपचार कोष 10 लाख रुपियाँको तयार गरेका छौँ। यसरी प्रदेश सरकारको तर्फबाट सम्पूरक अनुदान तराई मधेस समृद्धि कार्यक्रम भन्ने एउटा हुन्छ, त्यस बापत अहिले 65 लाख रुपियाँ मात्र प्राप्त भएको छ, गत साल 1 करोडभन्दा माथि थियो। सशर्त अनुदान अहिले 27 करोड 2 लाख रुपियाँ मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ। त्यसै गरी सङ्घीय सरकार सम्पूरक अनुदानमा हामीले यो 75 लाख 72 हजार, बहुक्षेत्रीय पोषण कार्यक्रममा हामीले सम्पूरक म्याचिङ फन्डको रकम हाल्छौँ, त्यो 8 लाख रुपियाँ। त्यसरी प्रदेश सरकारको सम्पूरक कोषमा 4 करोड रुपियाँ, तराई मधेस समृद्धि कार्यक्रम नगरपालिकाको लागत 3 लाख रुपियाँ, त्यसै गरी उपभोक्ताको तर्फबाट नगद लागत 3.5 लाख रुपियाँ, सडक बोर्ड नेपालको तर्फबाट 28 लाख रुपियाँ हामीले लागत सहभागिता त्यसमा जनाएका छौँ। सहरी शासकीय क्षमता तथा पूर्वाधार सुधार आयोजना लागत सहभागिता यसमा मैले अघि निवेदन गरेको थिएँ, 2 करोड रुपियाँ उसको तर्फबाट हो भने त्यसको 10% कि कति हो, 23 लाख रुपियाँ हामीले त्यसमा के अरे म्याचिङ फन्ड त्यसमा लागत सहभागिता नगरपालिकाको तर्फबाट हुन्छ। त्यसरी नगर स्तरीय गौरवका योजनाहरू हामी 12 करोड 71 लाख 66 हजारको तयार गरेका छौँ। वडा स्तरीय योजनाहरू 7 करोड 70 लाखको आएको छ।
सहरी शासकीय क्षमता तथा पूर्वाधार सुधार आयोजना 2 करोड अनि सङ्घीय सरकारको विशेष अनुदान 3.5 करोड, 3 करोड 50 लाख गरेर 80 करोड 52 लाख 56 हजार 200 रुपियाँको आय र व्ययको चाहिने हामीले यसरी चाहिने तयार गरेका छौँ। अनुमानित आय र अनुमानित व्यय तयार गरेका छौँ। र अहिले विशेष त हाम्रो यसपालिको बजेटको प्रकृति विगतभन्दा अलिकति फरक छ। अहिले बजेटलाई हामीले विशेष गरेर कृषि र पशु क्षेत्रमा हामीले अलिक बढी फोकस गरेका छौँ र त्यो सँगसँगै हामीले एउटा कार्यक्रम यो जुन युवा रोजगारीको निम्ति अथवा वैदेशिक रोजगारबाट फर्केकाहरूको निम्ति एउटा छुट्टै व्यवस्था हामीले गरेका छौँ। नगरपालिकाको जवानीमा नगरपालिका जवानी बस्ने या कोषको रकम त्यहाँ राख्ने र वित्तीय संस्थासँग चाहिने समन्वय गर्दै न्यूनतम ब्याज दरमा, एकदमै न्यूनतम ब्याज दरमा त्यो करिब करिब 3% जति मात्र ब्याज पर्ने गरी त्यो ऋण, सहुलियत दरको ऋण बिना धितो उपलब्ध गराउने हामीले एउटा तयारी गरेका छौँ। त्यसले पनि एउटा राम्रो प्रभाव पार्छ र हामीले मेयरसँग उद्यमशीलता कार्यक्रम पनि बनाएका छौँ। त्यो कार्यक्रममा न्यूनतम तालिम लिएर त्यो काम गर्न सकिने खालको हामीले त्यो व्यवस्था मिलाएका छौँ। र सँगसँगै महिला उद्यमीले पनि घरै बसेर उहाँहरूले पनि काम गर्न सक्ने एउटा परिस्थिति बनोस्। घरमै बसेर पैसा छैन तर घरमा बसेर मैले काम गर्न सक्छु भन्ने उसँग क्षमता छ भने त्यो किसिमको त्यो प्रकृतिको चाहिने लोन पनि, सहुलियत ऋण पनि हामीले एउटा दिने व्यवस्था मिलाएका छौँ। यसको सिलिङ कति हो, यसको लिमिटेसन कति हो भन्ने कुरा त्यो पनि एउटा जिज्ञासा रहला। त्यो हामीले त्यो खुल्ला नै राखेका छौँ। अब यो साउन 1 गतेदेखि हामीले त्यो आह्वान गर्छौँ। त्यो आह्वानको आधारमा अब गर्न सक्ने नसक्ने सबैको त्यसमा निवेदन पर्न सक्छ। त्यसलाई स्क्रिनिङ हामी गर्छौँ। त्यसलाई स्क्रिनिङ गरेर गर्न योग्य र डेभोटेड व्यक्तिलाई त्यसको पहिचान गरी त्यो ऋणको लगानीको चाहिने ग्यारेन्टी बस्ने कुरा नगरपालिका अगाडि सर्छ र त्यही अनुरूप हामीले यसलाई अगाडि बढाउने प्रयास गरेका छौँ। र अहिले फेरि पनि हामी कृषि क्षेत्रमा हामीले माछा पालनका लागि 50% अनुदानमा हामीले पोखरी खन्ने काम फेरि पनि गर्दैछौँ। जसरी चाहिँ नि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको माध्यमबाट हाम्रो माछा पकेट क्षेत्र छ। माछा पकेट क्षेत्र हाम्रो अमरौट, बन्जरिया, घुग्री, सुदरौलीलाई बनाएको छ। त्यहाँ चाहिँ करिब 36 हेक्टर जमिन अहिले माछा पोखरीको लागि के अरे प्रयोगमा छ र यसलाई 100 हेक्टर पुर्याउने लक्ष्य, त्यो लक्ष्य अनुरूप हामी पनि त्यसमा काम गर्नको लागि अगाडि बढेका छौँ। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको जुन यो पकेट स्तरीय जुन कार्यक्रम छ अहिले पुनः नगरपालिकाले सञ्चालन गर्ने अगाडि बढेको छ। त्यो पकेटहरूलाई हामीले आफ्नो तर्फबाट व्यवस्थित गर्दै त्यसलाई अझ प्रमोट गर्ने सिलसिलामा हामी लैजाँदैछौँ। र कृषिमा अहिले विशेष किसिमको अनुदानहरू जसरी मल र बिउको मलको भण्डारण गर्ने चाहिने क्षमतामा हामी सबै यो 11वटा नगरपालिका क्षेत्रभित्र 11वटा वितरक सहकारी संस्थाहरू छन् जसले मल वितरण गर्नुहुन्छ। कृषि सामग्री र साल ट्रेडिङको सहुलियत दरको मल उहाँहरूलाई हामीले भण्डारण गर्नको लागि अनुदान दिने व्यवस्था गरेका छौँ। भण्डारण क्षमता चाहिँ वृद्धि गर्नको लागि हामीले अनुदान रकमको व्यवस्था गरेका छौँ र त्यो सँगसँगै हामीले बिउमा पनि विगतको भन्दा हामी 2 टाइम्स 3 टाइम्स पैसा हामी वृद्धि गरेको छौँ। त्यो 50% अनुदानमा धानको बिउ उपलब्ध गराउने र 50% अनुदानमा गहुँको बिउ उत्पादन गर्ने के अरे उपलब्ध गराउने र सँगसँगै तरकारी किटहरू निःशुल्क रूपमा हामीले दिने। तरकारी जुन पकेट क्षेत्र छ र त्यहाँ निःशुल्क रूपमा हामीले तरकारीका किट निःशुल्क रूपमा उपलब्ध गराउने हामीले अहिले पोलिसी बनाएका छौँ। र त्यो सँगसँगै हामीले भैँसी पालन, गाई पालन।